यही लैजाउँ यार कि त। गाइज, उता चाहिँ कुखुरा होइन, यही लग्न पाए हुन्थ्यो यार। किट्सहरू। अरे गाइज, उता पनि पर ठुलो रहेछ यार। यहाँ चाहिँ यस्तो धेरै छन्, यिनी चाहिँ के रहेछ नि गाइज होइन, बुझ्नै सकिएन। कालो कालो खालको छ।
ए होला, धेरै होला त।
यो त अचम्म बल्छ क्या।
होला ल अझ बढी त।
Welcome back to my new vlog and good morning guys. आज फेरि हाम्रो दिनको सुरुवात भइसक्यो गाइज। बाहिर पानी परिरहेको छ, पानी फाटेको छैन। हिजो आधा दिनदेखि पानी पर्न थालेको गाइज, आज पनि दिउँसैभरि पानी पर्छ कि जस्तो मलाई लागिरहेको छ। गाइज, के कस्तो हुन्छ हजुरहरूले हेर्दै राख्नु होला हाम्रो पाखे लाइफस्टाइल, भिलेज लाइफस्टाइल। म चाहिँ अब जान्छु बाहिरतिर, उज्यालो आज अलिक धेरै भइसकेको छ। म बाहिर आइसकेँ, पानी पर्न चाहिँ अहिले बन्द भइसकेको रहेछ। हेरौँ, हातमुख धोएर बसौँ होइन, पानी फाट्ने जस्तो रहेछ भने काममा जानुपर्छ होला। ओहो गाइज, हेरौँ बाहिर पानी यति धेरै पानी परिरहेको छ। हाम्रो चाहिँ घर जानुभएको थियो उहाँ अङ्कल चाहिँ होइन, आज भर्खर आउनुभयो। गाइज यस्तै छ, नास्ता सास्ता खाएर चाहिँ होइन बसिरहेको अवस्था छ। पानीले बाहिर निस्किन दिइरहेको छैन। खोलो पनि ठुलो भइसक्यो यार, खोलो बढिरहेको छ, पानी एकदम धेरै परिरहेको। हेलो हेलो, के हाल है? नमस्ते, आराम आराम हो? आइयो त आइयो। ठिक छ ठिक छ। सबै टोलीहरू त्यहाँभित्र बसिरहेको छ गाइज होइन। पानीले यस्तो गरिरहेको, पानी एकदम धेरै परिरहेको छ गाइज रोल्पामा होइन, यस्तो छ। ओहो, के भइरहेको त यहाँ गाइज? आजको दिन चाहिँ हाम्रो यस्तो नै बितिरहेको छ होइन। अहिले चाहिँ बत्ती आइसकेको छ, अब चाहिँ वाइफाई चलाएर भिडियो सिडियो हेरेर बस्नुपर्छ। यस्तै छ गाइज यार, वाइफाई पनि चल्दैन त यार, पानी परिहाल्यो झन् चल्नु नचल्ने रहेछ क्या। गाइज कोठाभित्र बस्दा बस्दा पनि लास्टै बोर भइसक्यो यार, के गरौँ के गरौँ लागिरह। पानी चाहिँ एकदम यस्तो भइरह बाहिरतिर होइन, बाहिर निस्किनै नसकिने अवस्था छ। गाइज म चाहिँ जान्छु होइन यसो किचनतिर, के हुँदैछ यसो बुझौँ। पाइको खाना चाहिँ हामी गाइज अन्टीलाई चाहिँ होइन चाउचाउ उमाल्न पठाएको छौँ, चाउचाउ यसो तातो झोल खानेछौँ। गाइज गाह्रो भइरह टाइम पास गर्ने यस्तो छ। चाउचाउ अन्डा चाहिँ हामी खाँदैछौँ। अन्त चिउरा पनि मगाएको छौँ गाइज होइन, यसमा चाहिँ चिउरा पनि खानुपर्छ। हाम्रो चाहिँ आजको लन्च चाहिँ यही हो गाइज। त्यो दाल भात मात्रै कति खाइराख्नु क्या यार होइन, केही फरक छैन लन्चै जस्तो भइहाल्यो नि, अब पेट भरेर त लन्चै भइगयो नि।
ब्रेकफास्ट।
ओके गाइज, खाएर भयो फाइनल। अब जाने हो फेरि रुमतिरै पल्टिनुपर्छ गाइज, पानीले बाहिर निस्किने ठाउँ छ। फाइनली फेरि आइयो रुममा, हेत्तेरी बाहिर जाने खाने आउने बस्ने यस्तै छ यार गाइज। नेट पनि चलिरहेको छैन गाइज यार, बत्ती त छ होइन, वाइफाई त देखाइरहेको छ, चलि नै रहेको छैन क्या, यस्तो झ्याउ भएको छ गाइज। अघि चाहिँ होइन पानी परिरहेको बेला चाहिँ म चाहिँ सुतिरहेको थिएँ, एकदमै लगभग 2-3 घन्टा जति नै म चाहिँ सुतेछु, एकदमै निन्द्रा लागेछ। अहिले चाहिँ मौसम पनि साफ भइसकेको रहेछ गाइज। बाहिर भर्खर उठेर मैले चाहिँ होइन नास्ता सास्ता मैले त खाना खाइसकेँ। अब चाहिँ हामी दाउरा ल्याउनु जानुपर्छ भन्ने कुरो भइरहेको छ, टोलीहरूलाई हिँडिसकेको छ, अब दाउराको लागि जानुपर्छ गाइज। मौसम जे सफा भइसकेको छ, अब हाम्रो चाहिँ भोलिदेखि काम धकाधक भइहाल्छ, केटाहरू सबै हिँडिसक्यो। गाइज हामी चाहिँ हिँड्दैछौँ होइन, जाँदैछौँ उता जङ्गलतिर दाउराको लागि। यहाँ चाहिँ अब पानी मौसम सफा लगभग भइसकेको छ, सबैजना टोलीहरू चाहिँ जाइसकेको छ, सब यहाँ बाहिरतिर होइन परतिर सबै बसिरहन्।
हामी चाहिँ जान्छौँ। अब काम चाहिँ हुँदैन होइन आज, अब त्यत्तिकै बेला चाहिँ गइसक्यो, अबेला भइसक्यो। हामी चाहिँ गएर दाउरा ल्याएर मुरा ल्याएर चाहिँ आउनुपर्छ। ओके गाइज, हाम्रो चाहिँ प्लान के भयो त भन्दाखेरि होइन, दुई चारजना क्या अरू हामी दुईवटा चाहिँ हामी मासु ल्याउन जाँदैछौँ। यसो पानी परिरहेको समयमा होइन, बसेको बेला मासु खाने प्लान भयो र बाँकी टोलीहरू चाहिँ गइरहेको दाउरातिर। हामी चाहिँ होइन दुई भाइ यसो जान लाग्छौँ परतिर, गएर चाहिँ यसो कुखुरा होइन ल्याएर मासु खानुपर्छ गाइज आज चाहिँ। सो गाइज हामी पुगिसकेका छौँ हामी ब्रोइलर ठाउँमा चाहिँ, ब्रोइलर खोरतिर हामी जाँदैछौँ। अरे के हो यहाँ
सानो मात्रै हो।
गाइज, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ के जात हो यस्तो यो सुँगुर। अरे खतरा रहेछ त यार। उता चाहिँ कुखुराको खोर, यता बङ्गुरको खोर रहेछ गाइज। पर पनि छ कि जस्तो लाग्छ गाइज। अरे यहाँ चाहिँ सानो सानो रहेछ। हेलो किड्सहरू। अरे गाइज उता पनि पर ठुलो रहेछ यार। के चाहियो? ए के चाहियो? पर रहेछ ठुलो चाहिँ रहेछ गाइज, एकदम धेरै ठुलो यार। उठ्नै सक्दैन होला यार यता। यही लैजाउँ यार कि त गाइज। उता चाहिँ कुखुरा होइन, यही लग्न पाए हुन्थ्यो यार। भयो कि गाइज। यहाँ चाहिँ कुखुरा रहेछ होइन, ब्रोइलर कुखुराहरू। बाई बाई गाइज, अब चाहिँ हामी जान लागेको। कति किलो भयो? 3.5। दिशा गर्दै ल्यायो। ओके गाइज, ब्रोइलर सरल भइहाल्यो। अब चाहिँ हामी हिँडिसकेका छौँ, जान्छौँ होइन। गएर चाहिँ होइन आफ्नो काम तमाम गरेर आज हुन्छ। ओके गाइज, हामी चाहिँ गाडीमा जानुपर्छ अब। ल गाइज, हाम्रो बोसको गाडी हो। भित्र बस्ने कि बाहिर? ओके गाइज, अब चाहिँ हामी जाँदैछौँ घरतिर। अरे गाइज, यहाँ चाहिँ खसीको तयारी भइसकेको छ कम्पनीमा होइन। हामीले चाहिँ कम्पनीमा यो टायर बनाउनु थियो, ठेला गाडाको टायर होइन, यो टायर पनि बनायौँ। अब चाहिँ हामी जाँदैछौँ रुमतर्फ। ओके गाइज, हामी चाहिँ अब पुगिसक्यौँ रुम होइन। दाउरा गएको टोलीहरू चाहिँ आएको छैन, मामा चाहिँ आइजानु भएछ एउटा होइन, दाउरा चाहिँ ल्याएर च्यात्दै हुनुहुन्छ उहाँले। हेलो गाइज, हामी चाहिँ यहाँ होइन बसिरहेको अवस्था छ रुममा। हामी चाहिँ टोलीहरू चाहिँ दाउरा जानुभएको थियो धेरै। दाउरा गएको बेला चाहिँ एउटा चिज भेटाएर ल्याउनु भएको दाजुले चाहिँ होइन, के चिज हो यहाँ हामीले हेरिरहेको छौँ, चिन्न सकिरहेको छैनौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, खै बलिरह यसरी बल्छ कि यो चाहिँ होइन, बत्तीमा राखेको चाहिँ बल्छ। अनि यहाँ चाहिँ यस्तो धेरै छन्, यिनी चाहिँ के रहेछ नि गाइज होइन, बुझ्नै सकिएन, कालो कालो खालको छ।
ए होला, धेरै होला त।
यो त अचम्म बल्छ क्या
होला ल, अझ बढी त्यता। त्यो लोड पनि बस्नु
वेट पनि बस्नु छ क्या यसो त।
फलाम जस्तै छ।
फलाम जस्तै छ वेटै।
गाइज। यो चाहिँ के रहेछ हजुरहरूलाई यदि केही थाहा छ भने यसको बारेमा होइन, जानकारी छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
छ नि। काट्दो कि चट्ट काटिहाल्छ।
यति धेरै छ, रातो रातो बल्छ
पहिल्यै रातो छ कि हुन्छ यो त।
गाइज। यो चाहिँ कहाँ थियो दाइ यो?
पहिला पहिल्यै राता हो। यो ढुङ्गा बिचमा थियो, ढुङ्गामा।
गाइज यो चाहिँ होइन ढुङ्गाको त्यो चट्टानको बिचमा चाहिँ रहेछ, उहाँले भेटाएर ल्याउनु भएको रहेछ।
यतापट्टि।
के हो खास यो चाहिँ होइन, वास्तवमा यो चाहिँ रुबी हुन्छ यस्तो ढुङ्गाको बिचमा चाहिँ भन्ने चाहिँ मैले सुनेको छु, तर खास के हुन्छ त्यति जानकारी भएन।
त्यही त घरतिर घरकै छ।
हजुरहरूलाई केही थाहा छ भने कमेन्ट गर्नुहोला पक्कै पनि।
धातु नै हुनसक्छ, सायद केही धन हुनसक्छ। यो नेपालको चट्टानहरूमा चाहिँ प्रायः जसो भेटिन्छ क्या यस्तो। ओके गाइस, सबै साथीहरू आफ्नो ठाउँमा कोठामा बसिरहेको छ। म चाहिँ होइन भर्खर हामी चाहिँ एक दुईजना केही होइन त्यहाँ कटिङ सटिङ गरेर कुखुरा चाहिँ भर्खरै आइयो रुममा। अब चाहिँ गाइज यस्तै हो आजको दिन हाम्रो चाहिँ यस्तै भयो। बादल अघि चाहिँ सफा थियो, अहिले चाहिँ खुल्ला जस्तो त गरिरह, अघि त खुलिरहेको थियो, फेरि बादल गरिरहेको थियो, अहिले चाहिँ अलि त्यस्तै भइरह। खै के कस्तो हुन्छ, भोलि खुल्यो भने काम हुन्छ हाम्रो, नत्र भने चाहिँ फेरि हाम्रो बसा बस्नै हुन्छ होला गाइज। अब मासु सासु पाक्यो भने चाहिँ खाना साना। ओके गाइज, फाइनली हाम्रो चाहिँ खाना तयारी भइसकेको छ। अब चाहिँ खाना खाने हो, सबैजना आइसकेको छ खाना खान।
उयो एउटा ताली त कोखा थालो त्यहाँ दुईटा।
अन्त उठाउँ उठाउँ आफ्नो आफ्नो कता कता छन्।
थालो जान्दा हो यो कोकोलाई चाहियो खुर्सानी।
यो थाल खाने होइन, मासु खाने हो, खाऊ न गमागम।
थोरै रसाला त।
ताल त ताल।
गाइस सबैजना आफ्नो ठाउँमा खाना खान लागिसकेको छ। म पनि गरिहाल्छु सुरु होइन। चिकन खाना हो आज चाहिँ होइन, यस्तै छ। फाइनली खाना खाएर पनि होइन म चाहिँ हात धोएर चाहिँ म आइसकेको छु रुममा। गाइस आजको दिन यस्तै भयो हाम्रो, अब यस्तै यस्तै बितिसक्यो होइन, मुस्किलै भयो दिन काट्न। अब चाहिँ भोलि चाहिँ होइन मौसम सफा भयो भने चाहिँ काम गर्नुपर्छ। अब चाहिँ म होइन टाइमसँगै केही भिडियोको काम गर्नेछु अनि त्यस पछाडि सुत्छु। गाइस हुन्छ, भिडियो कस्तो लाग्यो जस्ता चाहिँ सल्लाह सुझाव दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, अहिले चाहिँ छुट्टिन्छु, बाई बाई।